नमस्ते अनि स्वागत छ फेरि मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ यस्तै हुनेछ। तिहार आइसक्यो, म चाहिँ यता पोखरा आएको छु फेरि टिका लाउनुलाई। अनि यहाँ चाहिँ फुलसुल टिपेर अब उन्ने कार्यक्रम हुन्छ हाम्रो। यता चाहिँ यसरी फुलेको छ। अनि घाम चाहिँ साह्रो चर्किरहेछ आजै अझै पनि। हिमाल चाहिँ तर दामी देख्दो रहेछ यहाँदेखि, अब देख्दैन होला, माथि चढ्न पर्छ होला। अहिले एकछिनमा खिचौँला फेरि हिमाल देख्यो भने, होइन त। के फुल यो? फुल चाहिँ तर दामी फल्दैछ।
यो उस हो,
यो सयपत्री है, मखमली फुल हो यो चाहिँ।
मखमली हो।
यो चाहिँ सयपत्री है, सयपत्री यत्रो यत्रो फुलहरू छ यहाँ।
यो चाहिँ सयपत्री।
फुल चाहिँ
फुल्न बाँकी छ। यो अलि उसमा अलि धुलो रोप भयो जस्तो कि है यो।
हिजो चाहिँ म हिजो आएको थिएँ। हिजो चाहिँ म ठ्याक्कै कति 7 बजी हिँडेको गाउँदेखि 7 बजी हिँडेको, 10 बजी आइपुगेको थिएँ म चाहिँ यता। भनेपछि म 3 घन्टामा आइपुगेँ सर। म अनि भोलि जान्छु होला गाउँ भयो भने। दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना दिँदै अनि आज यहाँ चाहिँ दिदीहरू फुल टिप्दै हुनुहुन्छ फुल बनाउनुलाई। अनि छ्यामा चाहिँ भित्रै हुनुहुन्छ अहिले, छ्यामा र दाई चाहिँ भित्रै हुनुहुन्छ अहिले। अनि आजको साइज चाहिँ हाम्रो 11:49 होइन?
खोइ 11 कति हो? टिका त्यही दसैँको टिकाकै बेलातिर छ।
टिका चाहिँ दसैँको भनेपछि आज हामी 12 1 12 बज्छ होला ठ्याक्कै टिका लाउँदाखेरि।
12 बज्छ होला।
यहाँ चाहिँ भाले छ।
देखाइदिनु यता अगाडितिर
कता? यस्तै छ पोखरातिर गर्ने, गाउँतिर चाहिँ जाडो भइसक्यो अहिले चाहिँ। यो फुलले चाहिँ साह्रो घोच्छ। हुन्छ अब एकछिनमा, अब केही छैन आजको त्यही हो, त्यो भनेको नै त्यही अब टिका लाउने हो। अनि एकछिनमा अब भेटौँला है त हजुरहरूसँग। फुल टिप्दै हुनुहुन्छ हाम्रो फुपू।
फुल टिप्दै हो।
अनि कस्तो भयो तपाईँको दसैँ?
दसैँ रमाइलो भयो भन्छ। रमाइलो के रमाइलो हुने, जे होस् ठिकै भयो। गाउँ जान पाइनँ।
गाउँ जान पाएन, अर्को पालि दसैँ मनाउनु पर्छ फेरि। अनि हजुरको चाहिँ कस्तो भयो?
हाम्रो प्रवेश मिस भइरहेछ है हामीलाई।
प्रवेश मिस भइरहेछ। प्रवेश र दिदी चाहिँ कायाकिङ गर्ने भनेर बसेको रहेछ। अस्ति हामीले हान्दै थियो नि त, अनि अस्ति हामीले हानेको थियो, कायाकिङ गर्ने भनेर बसेको रहेछ।
कस्तो
बिचरा प्रवेश आउन पाएन,
प्रवेश, we miss you. तिमी नआएर कायाकिङ जान पाएन, मेरो साथी भएन भयो तिमी।
कायाकिङ जान पाएन। हामीले अस्ति हजुरहरूले नि हेर्नुभयो होला कायाकिङ गरेको। उहाँ हामी त मन्दिर पुगिदिएको थियो, तर त्यहाँको भिडियो चाहिँ हजुर सामु ल्याउन पाएन, खिचिनँ।
खिच्दै खिचेन होला हाम्रो ब्लगर साहबले।
अनि त्यहाँ पानीमा डुब्छ भन्ने डर भयो क्या मोबाइल, त्यही भएर नखिचेको मैले चाहिँ। डुब्यो भने कहाँ खोज्नु जाने? तर दिन त दिएको थियो त्यो उयो त, तर यस्तो घाँटीमै अड्किँदो रहेछ क्या त्यो चाहिँ, घाँटीमै अड्किँदो रहेछ। अनि त्यही भएर खिचिनँ। अर्को पालि चाहिँ अब गोप्रो सोप्रो लिएर आएर खिचेर हजुरहरूलाई देखाउँला नि त है। स्विमिङ हानेको, स्विमिङ त फेरि हामीले राम्रै हानेको थियौँ है, तर त्यो भिडियो नि हाल्न बिर्सेछु क्या मैले।
खोइ खिचेन होला, के हाल्ने र नि भनिदिनु भयो अब।
यही हो, यस्तै हुनेछ आजको हुँदै नि। अब के गर्नु,
त्यो बेलौती पाकेको कान्छा टिपेर खाएको।
ऊ अब बेलौती छ रहेछ यहाँ चाहिँ। हामी चाहिँ बेलौती टिप्न जाँदैछौँ।
मलाई पनि ल्याइदिनु ल।
यो एउटा खसिसकेछ बेलौती यहाँ। अनि यहाँ चाहिँ हाम्रो लसुनबारी छ, लसुनबारी। अनि बेलौती त राम्रै पाकेको रहेछ, कहाँदेखि जाने होला त अब? यहाँ छ, नदेखिरहेको लोकल बेलौती है त, यहाँ पनि रहेछ। यस्तै हो, अरू त केही छैन। यहाँ भाले छ एउटा। म चाहिँ नपाकेको खान पऱ्यो भनेको। यही हो बेलौती भ्लग्स। ल म यो खान्छु कि।
अरू पनि थियो होला त।
छ।
अहिले दिउँसो खानुपर्छ।
दिउँसो खानुपर्छ, अहिले खाएर
यो खान्छ, यो त्यो म यो खान्छ पाकेको।
म चाहिँ खान्छु है।
अनि फुल यो ठुलो ठुलो फुल चाहिँ नटिप्ने।
टिप्ने हो त्यो पनि। यो त होइन, यो त नटिप्ने हेर्नु कस्तो
यत्रो ठुल्ठुलो।
कत्रो ठुलो फुल आम्मामा।
राम्रो भयो।
खोइ अर्को उ त्यो झन् डबल छ के,
यो त उसको आमा ओइ। ए होइन यहाँ अझै यो त उता घुम्रेछ कि, यो त तिन चारवटा एकै ठाउँमा फुले जस्तो भएछ यो त।
कत्रो रहेछ यो फुल। एकैचोटि फुलेको छ फुलहरू चाहिँ। पोखरातिर पनि त्यही हो, देउसी भैलो हिजो गएको थियो हामी, बेलुका बेलुका खिच्न पाइनँ, रमाइलो भयो, एकछिन हेरेर आइयो। दिनभरि म 10 बजी आइपुगेको थिएँ, दिनभरि घर बसेँ। अनि बेलुका चाहिँ म ठ्याक्क 6-7 बजीतिर निस्केको थिएँ दाइ र म चाहिँ घुम्नुलाई। ए फुल त कस्तो राम्रो देखेको कि, आहा। अब के गर्नु, लाउनै पऱ्यो।
मिठो रहेछ।
हानिदिन्छ अब।
गुलियो रहेछ।
काठमाडौँ पनि पठाइदिएँ नि।
के
हो अम्बा कहाँबाट ल्यायो त अम्बा फेरि?
हामीलाई उयो के त के नाम बिर्स्यो, जापान दाहरूले दिनुभयो,
झग्रेबाट?
जापान दाहरू लिन गएको?
जापान दाहरूले दिएको थियो कि।
ए त्यो त हामी पुग्दा त सकिन्छ।
तिनीहरूले झग्रेमा दियो होला नि त। जहाँ सकिन्छ अब हामी त
हामी त फलेको नि छैन।
नसोचेर
हाम्रो त छैन योपालि त, कति पनि छैन।
भयो किन खायो।
त्यही हो अब।
खायो खाने त अस्ति दसैँमा त जापान दाहरूको कहाँबाट ल्याएको
कति ल्याएको थियो र?
थोरै दियो होला नि, कति ल्यायो?
त्यही त
दियो नि एक झोलै छ, सपिङ झोला एक झोला छ।
ए एक झोलै हो। ए
लैदियो भनेर दिएको, काठमाडौँ लैदियो भनेर दिएको।
होइन दाजु भन्ने होला नि। काठमाडौँ लग्नु भनेर दिएको हो।
अँ मैले त्यही देखेको थिएँ है। अब
ए
त्यसले पठायो होला कि घुमरी।
त्यो त फल्दो रहेछ कि झग्रेमा, अस्ति पनि कति लिएर आउनु भएको थियो।
त्यसरी पर्छ, लोकल खालको पर्छ फेरि तिनीहरूको त। यहाँ त सानो सानो खालको यस्तो मिठो होला नि त्यो त। त्यो अर्को यो सयपत्री त ए 1500 रुपियाँ किलो रे यो चाहिँ त।
अँ अँ त्यो चक्रवतमा किनेको मैले त 50 रुपियाँ।
ए
फाल्ने होला यो, कुहिएछ कि बिचमा। ल।
किरा थियो, मैले त अघि किरा पऱ्यो।
किन भएछ हेरौँ है यहाँ।
तर फुल त है उही कलर थरी थरीको रहेछ क्या।
टाइम ल्याप्स बनाएर हाल्नुपर्ने।
औ जाम टुट्छ।
कान्छालाई अलि आएन, मैले बनाइदिनुपर्छ क्या हो।
यो उ त्यो छ, ऊ यहाँ पहेँलो छ।
कमेन्ट गर्नु होला, फिडब्याक दिनु होला, के के गर्नुपर्ने हो।
के के गर्नुपर्ने हो, भर्खर भर्खर सिक्दैछु म पनि।
भ्लग फिडब्याक दिनु होला कान्छाले कस्तो गर्ने भनेर।
यस्तो छ फुलहरू चाहिँ। यता चाहिँ शीतल छ है, उता चाहिँ कस्तो गर्मी छ कि घाम लागेर होला।
औ अहिले एकछिनमा फेरि लाग्छ यतातिर, यता त उस भएर होला।
एकछिनमा लाग्यो भने निधारमै लाग्छ घाम। अनि अहिले साथी आउँछ नि है, गाउँको साथी आयो भने चाहिँ हामी एकछिन घुम्न जान्छौँ। उतेतिर एकछिन घुमेर दाइ बिरामी हुनुहुन्छ फेरि, दाइसँग जानुहुन्थ्यो। दाइलाई चाहिँ चिकन पक्स आएर बसिरहनु भयो, सुतिरहनु भयो अहिले। अनि अहिलेको उयो चाहिँ यो मौसम चेन्ज हुन लागेर होला, साह्रो सबै मान्छेहरू बिरामी भइरहेछ। अहिले हामी पोहोर सालको पनि यहाँ छ उ त्यो चाहिँ अलिअलि, अनि यहाँ चाहिँ हामीले लाउँछौँ फेरि है। अनि को कोलाई लगाइदिनुपर्छ फुपू? हाम्रो काका तिनजनै काकालाई,
तिनजना काका अनि छ्यामा अनि
छ्यामा,
छ्यामा, शान्ति छ्यामा के
छ्यामालाई
ए शान्ति छ्यामा, अनि
अनि नानी नानी बाबु।
बाबु, बाबु नानी तिनवटा काका।
कति बनाउनु पर्छ भने 6 जनाको बनाउनु पर्छ।
छजनाको। ल अब यस्तै छ, केही छैन, त्यही हो। अब ए फुलसुल बनाउने, मालासाला लगाउने, टिका लगाइदिने। अनि पछि चाहिँ अब बिस्तारै आउँछ धानको भ्लग चाहिँ, त्यो चाहिँ फेरि बबालै हुन्छ। यहाँ चाहिँ हाम्रो पुरै रेडी भइसक्यो हाम्रो टिकाहरू, केराहरू। अनि अब चाहिँ हामी उता यतापट्टि लाउनु जानु लागेको छौँ।
ए
फुपू यता आउनु भइसक्यो, अहिले आउनु भइसक्नुभयो। हाम्रो चाहिँ एउटा उ त्यो छ यतापट्टि, कता लाउनुहुन्छ
ढोकामा लगाउने अब ऊ माथि।
ढोकामा? छ्यामा र फुपू यहाँ ढोकामा लाउन लाग्नु भएको छ। अब यहाँ टिका लगाएपछि चाहिँ हामी उता बाहिर लाउँछौँ, बाहिर लगाएर अनि यहाँ बल्ल हामी सुरु गर्छौँ टिका लाउनु चाहिँ। त्यही हो, अरू केही छैन। अब हाम्रो चाहिँ त्यही टिका सिका लाउँछौँ यता, हेर्नु होला टिका सिका लगाएर अनि खानासाना खाएर हाम्रो चाहिँ यत्तिकै सकिन्छ आजको भाइटिकाको दिन। तिहार पनि आज समाप्त भइसक्यो। त्यसपछि चाहिँ त्यही हो, अरू त केही छैन। यस्तो राम्रो फुल फुलिरहेछ यता चाहिँ पुरै, यता चाहिँ पुरै हिमाल देखिन्थ्यो, अहिले चाहिँ पुरै उतो लागिसकेको रहेछ, बादलले ढाकिसकेको छ त्यो चाहिँ। ल
कतिवटा 7वटा कि 8-9वटा हुन्छ है यो भाइटिका। कतिवटा बनाउने हो?
सात सातवटा तेल थोपा थोपा मात्रै भयो।
7वटा। ए
6
यता छ।
7 यता 7 भयो। अब चाहिँ हामी
म धुपबत्ती लिएर।
अब चाहिँ यहाँ धुपसुप बालेर यो चाहिँ फुपू गर्नै पर्छ यो
यो हाम्रो ढोकामा गर्नुपर्छ।
हजुर।
अनि त्यहाँदेखि बल्ल हामी भाइटिका बल्ल टिका लगाउँछौँ टिका लगाउँछौँ।
अनि त्यसपछि बल्ल टिका लाउँछौँ। 7वटा त्यो मान्छे जति जतिजना त्यति गर्ने कि के हो?
होइन होइन, यो 7वटा 9वटा गर्नुपर्छ बिचमा।
ए बिजोडी गर्नुपर्छ यो 7वटा 9वटा। हामी लाउन जाँदैछौँ उता, म चाहिँ कुर्सी लिएर आइसकेँ, दाइ पनि आउनुहुन्छ होला उता। अब त्यही हो, यस्तै छ। यताबाट गएर ट्याक्क यता लगाइदिने। अब कता आएर राखिदिन्छ अब यहाँ ढोका पनि लाउनुपर्छ,
यहाँ पनि लगाउनुपर्छ, दुइटै ढोकामा लगाउनुपर्छ कि मूल मूल ढोकामा लगाउनुपर्छ।
मूल मूल ढोकामा चाहिँ हामीले लाउनुपर्छ जहिले पनि। ल अब यता पनि त्यही हो, त्यही अघिकै गरे जस्तै गर्ने हो। त्यता पनि
जस्तै हो नि।
त्यही हो, मूल मूल ढोकामा चाहिँ लाउनुपर्छ अरे। मैले नि अझै थाहा भएको त्यस्तो लाउनुपर्छ भनेर। यस्तै हो, यस्तो हो अघिको चाहिँ। यो बाहिर हुने मान्छेहरू सबैको यसरी बनाएर अब दाइहरूको चाहिँ यसरी फुपूहरू को कसलाई लगाइदिन्छ फुपू, को कसलाई लगाइदिन्छ?
काकाहरू तिनवटा,
मलाई ढोको।
ए हस् हुन्छ,
काकाहरू तिनवटा अनि बाबु र लाली अनि भाउजू।
भाउजू। बाहिरतिर हुनुभएकोहरूलाई चाहिँ यसरी हामीले लगाइदिनु, सम्झना स्वरूप यसरी हामीले चाहिँ यसरी लगाइदिने त्यो गरेको छौँ।
खुसी र लाएर सम्झना।
हाम्रो चालचलन चाहिँ यस्तो छ चाहिँ। अब हाम्रो पालो चाहिँ यता, ए यहाँ पनि त्यस्तै गर्नुपर्ने रहेछ। ल हाम्रो चाहिँ भयो। अब कुन लगाउने भनेर सोध्दैछ यता चाहिँ, थाहा भएन मलाई
भन्नु त, यो राम्रो देखियो कि यो राम्रो देखियो?
है। यता सानो चिक छ, त्यत्रो चाहिँ कानै उयो हुने गरी के लाउनु त्यस्तो होइन।
यो सानो ठिक छ।
अब यहाँ चाहिँ यस्तो छ भाइ, मसलाहरू रेडीमा यतापट्टि। अब हामी चाहिँ ल हेलो हेलो,
हेलो हेलो,
यस्तो छ आजको। मैले चाहिँ माथि टी सर्ट, तल चाहिँ फर्मल प्यान्ट, दसैँकै टी सर्ट दसैँकै लिएर लगाइदिएको यसपालि।
यो लाउँछु त्यसो भए,
दाइहरू रेडी हुँदैछ, टाइम लागिरहेछ। अब ठ्याक्कै टाइम भइसक्यो हाम्रो टिका लाउने।
यो लाउँछु है त्यसो भए। तर यो पनि राम्रो देखियो देख्न त।
अब बाहिर गएर लाउने हो क्या। ल रेडी भइसक्यो हाम्रो चाहिँ यहाँ, अनि सबै रेडीमा छन् टिका लगाइदिनु।
खै त मेरो घडी पनि छैन।
छैन।
फुपू पनि आउनुभयो रहेछ उता, चन्द्र फुपू।
आफ्नो फोन पो मोबाइलले खिचिहाल्यो भरे छिटो हाल्न पाउँछ कि।
सोधिराख्नु पर्दैन कि अरूसँग है, हालिदेऊ हालिदेऊ भनिराख्नु पर्दैन।
युट्युबमा।
लगाइदिउँ है त्यसो भए अब।
हो, भदौ सिको त्यसले खिचिरहेको छ।
ल
अँ।
हुन्छ।
यसो गरिदिउँ।
अँ, दाहिने घुम्नु तिनपल्ट घुम्नु।
त्यो पर्दैन होला है आफ्नो त।
बनाउनु।
त्यही लाउँछ नि हुँदैन। यस्तो कपाल पारेर ल्याइदिउँ। यो लगाइदिउँ मलाई है।
त्यहाँ देखेछ।
सर्ट चाहिँ दामी लागेको।
फुल सम्बन्ध बनाएन। ए, फुल पनि छैन।
ढाका।
त्यहाँ भनेर दसैँमा त ढाका टोपी हो, राम्रो रहेछ नि ढाका टोपी।
च्यातिने होला है।
धेरै हुन्छ नि।
त्यो चाहिँ हुन्छ होला।
है।
त्यसलाई नै अहिले सानो सानो भयो।
अलि सानो सानै भएछ अझै है। रमेशले सानो छ भनिरहेको थियो मलाई अन्त।
यता हेर्नु त दुईजना।
भयो भयो भयो, कान्छा भयो।
ढोक ढोक ढोक
आजको भ्लग चाहिँ यति नै हुनेछ। अनि सबैलाई ह्याप्पी दीपावली अनि छठ पर्वको शुभकामना।
शुभकामना।
यति गर्दै अब हामी चाहिँ खाजासाजा खान्छौँ, खानासाना खान्छौँ। अनि त्यसपछि यतिमै एन्ड गरिदिन्छौँ। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि साथ र सपोर्ट यसरी नै देखाइदिइराख्नु होला।
Bye bye.